गगन थापा र उनका मण्डलीहरूलाई हामी भन्न चाहन्छौँ, आज अमेरिकी एयरफोर्सको विमान ल्यान्डिङ गरेको छ, त्यसको अर्थ के हो? अब होइन, अब उहाँलाई कसले थानकोट कटाउने कष्ट गर्ने, अब बिचरा त्यसको मर्म र भावना विपरीत आज अमेरिकी एयरफोर्स काठमाडौँमा उत्रिनु भनेको बहुत दुःखको र सङ्कटको संकेत हो।
कट्याउनु पर्ने हो त त्यसो भए। यो चाहिँ अमेरिकी कूटनीतिहरूको दूतावासको कागज मात्रै लिएर आ भन्ने छ नि त, तपाईँ त्यतिकै तर्सिनुभयो।
होइन, एयरफोर्सको विमानले कागजात मात्रै ल्याउँछ कि?
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। एउटा विशेष खबरका साथ हामी उपस्थित भएका छौँ। नेपालको संसदबाट अमेरिकी सहायता परियोजना एमसीसी पास भएको एक महिना पुगेको छैन। यसबीचमा आज बिहान अमेरिकी एयरफोर्सको कार्गो विमान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको छ, जसले सामाजिक सञ्जाल निकै तातेको छ। यस विषयमा विभिन्न अभियन्ताहरूले आफ्ना धारणाहरू राखिरहेका छन्। यसबीचमा हामीले एमसीसीको चर्को विरोध गर्दै आएका एकजना अभियन्ता युवा राजनीतिक कर्मी पुण्य गौतमसँग प्रतिक्रिया लिएका छौँ।
स्वागत छ पुण्य सर यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्ते।
भर्खरै मात्र हामीले यो अन्तर्वार्ता गर्नुभन्दा अगाडि युएस एयरफोर्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्यो।
हजुर हजुर,
यसले सामाजिक सञ्जालमा एक ढङ्गको तहल्का पिटेको छ।
हो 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 हो।
यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
Millennium Challenge Corporation MCC Indo Pacific स्ट्राटेजीसँग जोडिएको छ। यो सैन्य रणनीतिको हिस्सा हो। यसले नेपालको असंलग्न परराष्ट्र नीति, स्वतन्त्र परराष्ट्र नीति र नेपालको नन एलाइनमेन्ट मुभमेन्ट प्रतिको प्रतिबद्धतालाई हानि नोक्सानी पुर्याउँछ। हाम्रो देश र भविष्यमा द्वन्द्वको परेड ग्राउन्ड बनाउन सक्छ। हाम्रो इक्वी प्रक्सिमिटीवाला अर्थात् समसामिप्यताको नीति भारत र चीनको बिचमा रहेको एउटा बफर स्टेट हुँदाहुँदै हामी तटस्थ छौँ, हामी स्वतन्त्र परराष्ट्र नीति अपनाउँछौँ भन्ने मान्यता र मूल्यलाई अङ्गीकार गरिरहँदा मिलेनियम च्यालेन्ज कर्पोरेसन पास भयो। तर व्याख्यात्मक घोषणाले एक खालको अभिव्यक्ति दिएको थियो। त्यो पास गर्दाखेरि खास गरी एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रले व्याख्यात्मक घोषणा गरेका थिए, तर त्यसको मर्म र भावना विपरीत आज केही हप्ता नबित्दै भनौँ 2 हप्तापछि तपाईँलाई एउटा कुरा भनौँ, 2078 साल फागुन 15 गते दिनको 4 बजे एमसीसी पास भएको थियो। तपाईँलाई थाहा छ व्याख्यात्मक घोषणासहित हो। त्यो व्याख्यात्मक घोषणालाई लत्याएर आज अमेरिकी एयरफोर्स सिधै कूटनीतिज्ञहरू आउने नाममा र मिलेनियम च्यालेन्ज कर्पोरेसनको अनुगमन गर्न हो कि त्यसको विषयमा केही परामर्श गर्न हो कि किन हो, इन्टेलिजेन्स सहितको सिआइएका एजेन्टहरू सहितको अवतरण गरेको छ विमान एयरफोर्सको, जसलाई नेपालीमा वायुसेना भनिन्छ। वायुसेनाको विमान नेपालमा ल्यान्ड गर्नु भनेको यो अरिष्ट अनिष्टको संकेत हो। हामीले भने जस्तै यो एउटा सैन्य रणनीतिको हिस्सा हो भनेर जो हामीले भनिरहेका थियौँ, इन्टरप्रिटेसन गरेका थियौँ, त्यो कुरा आज वास्तवमै छर्लङ्गै हुँदैछ।
यसले के सङ्केत गर्छ पुण्य सर भनेपछि जसरी मानिसहरूले एमसीसी पास हुनुभन्दा अगाडि विभिन्न अड्कलबाजीहरू गरेका थिए, त्यसैको यो सङ्केत स्वरूप आएको हुनसक्छ?
होइन, यो विशुद्ध सहयोगको मात्रै ग्रान्ट होइन, सहयोग अनुदान मात्रै होइन। यसमा अमेरिकी
त्यसो भनिरहँदा अनि तपाईँकै पार्टी अनि सबै मिलेर काङ्ग्रेस नेतृत्वको सरकारले अब माओवादी केन्द्र सबै मिलेर पास गरिहाले, तपाईँको त्यसो विरोध चाहिँ विरोधै छ अहिलेसम्म पनि।
होइन, हामीले त्यतिखेर होइन, धन्न त्यो पास गर्नु हुँदैन। त्यो पास गर्दा पनि हाम्रो पार्टीले एउटा स्ट्यान्ड राख्यो। त्यो भनेको के भने यो असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको बर्खिलापमा जाने छैन। यसको लेखा परीक्षण यो देशको लेखा परीक्षक कार्यालयले पनि गर्नेछ र नेपाल सैन्य रणनीतिको हिस्सा हुने छैन भनेर जसरी त्यतिखेर व्याख्यात्मक घोषणामा त्यो क्लज राखिएको थियो, त्यसको मर्म र भावना विपरीत आज अमेरिकी एयरफोर्स काठमाडौँमा उत्रिनु भनेको बहुत दुःखको र सङ्कटको संकेत हो।
यो चाहिँ नेपाल सरकारको अनुमतिमा आएको हुनसक्छ कि अथवा एक ढङ्गले पेलेरै अब भइहाल्छ नि, अब एमसीसी पास भयो हाम्रै निकटको छिमेकी भनेर बिना सूचना यो एयरफोर्स अथवा भनौँ न यो वायुसेनाको विमान चाहिँ आएको हुनसक्छ, के लाग्छ तपाईँलाई?
जे पनि हुनसक्छ। यो शेरबहादुर देउवाजीले ठाडो अनुमति दिएर ल आउनुहोस् न त आउनुहोस् भनेर भन्नुभएको पनि हुनसक्छ।
केही छैन।
किनभने तपाईँलाई थाहा छ, यो 9/11 पछि जब अमेरिका अफगानिस्तान इराकको मामिलामा फसेको थियो, त्यतिखेर तात्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीले कोलिन पावेल नामक विदेश मन्त्री नेपालको भिजिटमा आउँदै हुनुहुन्थ्यो। उहाँलाई खुसी पार्न त्यो भ्रमणको पूर्व सन्ध्यामा अमेरिकी एयरफोर्सले अमेरिकी लडाकु विमानहरूले यदि फ्युल भर्न चाहन्छ भने नेपालको भूमि पनि हामी प्रयोग गर्न दिन्छौँ भनेर बोल्नु भएको थियो। घातक कुरा। आज युक्रेनको मामिलामा पनि उहाँले प्रोएक्टिभ भएर नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विपरीत युक्रेनको पक्षमा उभिएर हाम्रो सदियौँदेखि दशकौँदेखिको भेटरान मित्र, जसले नेपालको उद्योग धन्दा, कल कारखाना र नेपालको राष्ट्रियता बलियो बनाउनको निम्ति अरबौँ खरबौँ सहयोग गरेको छ, रुसलाई चिडाएर विज्ञप्ति दिएको थियो। परराष्ट्र मन्त्री नारायण खड्काजी र त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवा, गगन थापा जस्ता मान्छेहरूले अमेरिकी सेनालाई आउने अनुमति दिएका पनि हुन सक्छन् अथवा बाहुबली अमेरिकाले पेलपाल झेलझाल ठेलठाल गरेर सिधै आफ्नो एयरफोर्सलाई ल्याएको पनि हुनसक्छ, तर सम्भावना चाहिँ शेरबहादुरजीले ग्रिन सिग्नल दिएको हुनसक्छ।
अब यसो भनिरहँदा यसरी नै पेलपाल ठेलठाल तपाईँकै भाषामा गर्दै जाने हो भने त भोलि अमेरिकी सेनाले यहाँ परेड ग्राउन्ड बनाउन सक्छ होइन? लाग्छ लाग्दैन तपाईँलाई?
होइन,
यसरी नै पेल्दै जाने हो भने त नेपालले अब नेपालको स्वाधीनतामाथि प्रश्न चिन्ह उठ्यो भने नेपालले एकतर्फी रूपमा यसलाई खारेज गर्न सक्छ भनेर व्याख्यात्मक घोषणामा छ नि त।
मर्निङ सोज the day, बिहान बादल लागेको छ, दिउँसो उग्रिएर घाम लाग्ने सम्भावना कम छ। हुने बिरुवाको चिल्लो पात होइन कि नहुने बिरुवाको खस्रो पात देखिसकियो। त्यस कारणले गर्दाखेरि यस्तै परिपाटी चल्ने हो भने र साँच्चै इन्डो पेसिफिक स्ट्रेटेजी क्रियाशील हुने हो भने र नेपालमा सैन्य बेस बनाउने, एयर बेस बनाउने उनीहरूले कोसिस गर्ने हो भने र नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड बनाएर चीन र भारत बिचको सामरिक लडाइँलाई यहाँ अवसरको रूपमा इन्डो वेस्टले प्रयोग गर्न खोज्ने हो भने हामीले यसमा पुनर्विचार गर्नै पर्छ र नेपाललाई सैन्य रणनीतिको सुरुङभित्र छिराउन खोजेको हो भने यसलाई खारेज गर्ने अधिकार पनि संसदले राख्नुपर्छ।
तर त्यहाँ त अमेरिकी कूटनीतिहरूको दूतावासको कागज मात्रै लिएर आ भन्ने छ नि त, तपाईँ त्यतिकै तर्सिनुभयो?
होइन, एयरफोर्सको विमानले कागजात मात्रै ल्याउँछ कि सिआइएका इन्टेलिजेन्स हेर्ने व्यक्तिहरू, त्यहाँको सैनिकहरू अथवा त्यहाँको रणनीतिक महत्त्वको जिम्मेवारी लिएका मान्छेहरू आउँछ? यति कुरा हामी लाटा छैनौँ, यति बुझ्दैनौँ भनेर कसैले भन्नु पर्दैन।
घोर आपत्ति छ तपाईँको
होइन, यसमा आपत्ति छ। र अर्को कुरो, कागज मात्रै लिएर आएको हो भने एयरफोर्सै किन, अरू विमानमा ल्याउन सकिन्थ्यो यसबाट।
कमर्सियल विमानहरू।
र अर्को कुरो के छ भने जस्तो युक्रेनको मामिलामा पनि तपाईँले देखिहाल्नुभयो, अमेरिकी राष्ट्रपति
योभन्दा अगाडि पनि अमेरिकी विमानहरू त नआएका त होइन नि, फेरि अहिले आउँदै नै आत्तिनु पर्ने किन
एयरफोर्सको होइन एयरफोर्सको विमान आउनु भनेको यो जङ्गलमा चितुवा कराउनु र खोरमा सिँगारी बाख्रो हराउनु एकैचोटि भने जस्तो भयो। त्यस कारणले गर्दाखेरि अमेरिका कुनै सही मकसदले सही तरिकाले आउँथ्यो भने यसको विषयमा हामीलाई जानकारी हुन्थ्यो। एयरफोर्सकै विमान आएको छ र यो कुरो बुझ्न मुस्किल पर्दैन कि वास्तवमा उसले एमसिसी कार्यान्वयन गर्नको निम्ति रणनीतिक तरिकाले सोचेको छ। हुन त अमेरिकाको दलाली चाकडी गर्ने केही मिडिया पर्सनहरूले मैले देखेँ अनलाइन न्युज पोर्टलमा अर्को खालको न्युजको पनि सनसनी फैलाएका रहेछन्। केही समय अगाडि रुसी विमान पनि नेपाली आकाशमा देखा परेको थियो। 2-4 दिन देखा परेर नेपालका सबै ठाउँहरूको तस्बिर खिचेर रफू चक्कर भयो भन्ने टाइपको न्युज पनि बनाएका रहेछन्। अब यसरी हेर्दाखेरि ब्याक टु ब्याक अमेरिकनहरूले जसरी यो इन्ट्रेस्ट राखिरहेका छन्, उनीहरू दयावन्त भएर, करुणावन्त भएर नेपालको दुःख देखेर, गरिबी देखेर नेपालमा विकासको मूल फुटाउनको लागि आएको होइन भन्ने हामीलाई लाग्छ। र यो ग्रान्टमा केही न केही रणनीतिक स्वार्थ लुकेको छ, सैन्य रणनीति लुकेको छ भन्ने हाम्रो पुरानो अनुमान अब क्रमशः साकार हुन खोजेको र एउटा डरलाग्दो परिवेश आउँछ कि भन्ने हामीलाई र एउटा देश युक्रेन पथमा डोरिन सक्ने खतरा बढेको हो कि भन्ने हामीलाई लाग्छ। यदि त्यस्तो हो भने मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा व्याख्यात्मक घोषणा अनुसार यसलाई खारेज गर्नतर्फ पनि अगाडि बढ्नुपर्छ।
भनेपछि यो विषयलाई चाहिँ सरकारले अथवा सम्बन्धित निकायले गम्भीर ढङ्गले एक ढङ्गले अध्ययन गर्नुपर्छ। यो खास के हो भने
हो, व्याख्यात्मक घोषणाको मर्म र भावनामा टेक्नुपर्छ एमसिसीले। हुन त नेपाली काङ्ग्रेसकै कतिपय सन्डमसुन्ड टाइपका नेताहरूले त्यो व्याख्यात्मक घोषणा भनेर लात छोप्ने टालो हो, त्यो कार्यान्वयन हुँदैन भनेर
उहाँहरू त यो राष्ट्रिय हितमा छ, यो यस्तो अनुदान सहायता त लिनुपर्छ, अरू त्यसमा
कहाँ उहाँहरू सैन्य रणनीतिको हिस्सा हुन तयार हुनुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ? अस्ति एउटा नेपाली काङ्ग्रेसको 54 सदस्यता धारण गरेको एकजना कुबुद्धिजीवी बोल्दै थिए, अब नेपाल नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनमा जानुपर्छ, बिआरआईसँगको सम्बन्ध तोड्नुपर्छ रे बेल्ट एन्ड रोड इनिसिएटिभको भनेर घटिया घातक कुरा गरेका छन्।
होइन होइन, जस्तै गगन थापाले जो युवामा अत्यन्तै लोकप्रिय नेता हुनुहुन्छ, उहाँले त अमेरिकी सेना थानकोट कटाइदिनु भनेर भन्नुभएको थियो नि त, के भन्नुभयो?
ए तपाईँले अलिकति प्रुफ मिस्टेक गर्नुभयो। युवामाझ लोकप्रिय होइन, अगाडि अ जोडिदिनुहोस्, अलोकप्रिय हुनुहुन्छ उहाँ अहिले। याद गर्नुहोला, कुख्यात र प्रख्यात उस्तै उस्तै देखिन्छ, तर कुख्यात पनि धेरैको बिचमा गएको हुन्छ। त्यस कारणले गर्दाखेरि एमसिसीको लागि मरी भेटेर लागेका गगन थापा र उनका मण्डलीहरूलाई हामी भन्न चाहन्छौँ, आज अमेरिकी एयरफोर्सको विमान ल्यान्डिङ गरेको छ, त्यसको अर्थ के हो?
अब गगन थापा त्यस्तो ब्रह्मा विष्णु महेश्वर जस्तो माइबाप हुन् जसले अब
कसलाई थानकोट कट्याउनु पर्ने हो त त्यसो भए?
होइन, अब उहाँलाई कसले थानकोट कटाउने कष्ट गर्ने, अब बिचरा अब बेर्नु निस्किने गरी चिच्याइरहनु भएको छ। उहाँलाई भू राजनीतिको सामान्य ज्ञान पनि रहन्छ, किनभने उहाँले जति कराए पनि जे गरे पनि अब भिख माग्न देउसी भैलो खेल्न चीन र भारततिर जानु पर्यो, सुनको कमण्डलु तयार गरौँ भन्ने टाइपले यो पनि गरिरहनु भएको छ। म उहाँलाई भन्न चाहन्छु, भिखारीहरू कहिले पनि अरबपति हुँदैनन्, भिखारीहरूले विकास गर्दैनन्, भिखारी भनेका भिखारी हुन्। त्यस कारणले गर्दाखेरि आत्मनिर्भर हुनु पर्यो। जस्तो कि महालेखा परीक्षक कार्यालयको तर्फबाट जति बेरोजु भएको छ त्यो सम्पूर्ण सरकारी अफिसको कार्यालयमा त्यो अनुसन्धान भएको छ। खरबौँ रुपियाँ उठाउनु पर्यो, एनसेल लगायतका कर्पोरेट संस्थाहरूबाट ट्याक्स असुल्नु पर्यो। यो देश विकास गर्नको निम्ति सुनको कमण्डलुमा भिक्षाम देई भिक्षाम देई भन्दै विदेशी शक्ति केन्द्र धाउनुको कुनै तुक छैन।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।